हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को अकाउन्ट्स पढ्न जाँदैछौँ, जसमा हाम्रो च्याप्टर 17 रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है त। यसभन्दा अघिका पार्टहरूमा हामीले धेरै क्वेसनहरू सल्भ गरिसकेका छौँ र आज पनि हामी त्यही पास्ट क्वेसनहरूलाई सल्भ गर्छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला है त। र आजको लागि हाम्रो चाहिँ यहाँ क्वेसन नम्बर 1 रहेको छ, जुन चाहिँ क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 22मा 2064 सालमा सप्लिमेन्टरीमा सोधेको रहेछ है त। The following information are provided भनेको छ, जसमा चाहिँ हाम्रो net profit as per the cost accounts भनेको छ है। हामीले यसभन्दा अघिका सबै क्लासहरू चाहिँ net profit as per the financial account दिए अनुसार गरेको थियो, तर आज चाहिँ हामी यहाँ net profit as per cost एकाउन्टबाट चाहिँ हामी के निकाल्दैछौँ त भन्दा हामी net profit as per the financial account बनाउँदैछौँ। भनेपछि अब हामीले यहाँ हाम्रो लागि अब बेस के भयो त भन्दा हाम्रो लागि बेस भनेको net profit as per the financial account है त। फाइनेन्सियल एकाउन्ट चाहिँ हाम्रो के भयो त बेसको रूपमा चाहिँ रह्यो। यसरी फाइनेन्सियल एकाउन्टको चाहिँ हाम्रो यदि बेस हो भनेदेखि अब हामीले यहाँ के हेर्न सक्छौँ भन्दा जसमा चाहिँ हाम्रो वर्क अथवा ओभरहेड रिकभर कति छ भन्दा कस्ट एकाउन्टमा चाहिँ 20,000 छ र फाइनेन्सियल एकाउन्टमा 25,000 रहेको छ र हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेड है over absorb in the cost account 8,000 रहेको छ र bank interest credited in the financial account है 10,000 रहेको छ र हाम्रो इन्कम ट्याक्स पेड हाम्रो कति छ 20,000। अब चाहिँ हाम्रो बेस फाइनेन्सियल एकाउन्ट हो, किन भन्दाखेरि हामीले के निकाल्न थालेको हो भन्दा सबै एडजस्टमेन्ट गरेर net profit as per the financial account, त्यही भएर चाहिँ हाम्रो बेसको रूपमा चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्ट हुन्छ र हामीले फाइनेन्सियल एकाउन्टमा जे जे गरेका छौँ त्यही त्यही नै गर्नुपर्ने हुन्छ एडजस्टमेन्टहरू पनि है त। र अब हामी यहाँ गर्न जाँदैछौँ जसमा आजको लागि हाम्रो यहाँ क्वेसन भयो त्यो सल्युसन है त। सल्युसनमा हामी यहाँ रिक्वायर्डमा के मागेको छ भन्दा reconciliation statement of the cost and the financial account भनेको छ। भनेपछि हाम्रो रहेको छ यहाँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको कुरा आउने भयो है त। र हाम्रो यसमा हुन्छ एउटा पार्टिकुलर्स आउने भयो, रुपिज एन्ड the rupees है त। यसरी तिनवटा कोलम आउने भयो। अब हामी यहाँ के गर्छौँ त भन्दा सुरुमा हाम्रो के छ भन्दा net profit as per के हो त भन्दा कस्ट एकाउन्ट है त। कस्ट एकाउन्टमा चाहिँ नेट प्रफिट चाहिँ कति आएको रहेछ हेरौँ, जसमा हाम्रो रहेको छ 1 लाख बराबरको प्रफिट रहेछ है त। र यसमा अब हाम्रो एड गर्नुपर्ने कुरालाई एड गरौँ र हामी यहाँ लेस गर्नुपर्ने कुरालाई हामी यहाँ लेस गरौँ है त। र अब हेरौँ के रहेछ भन्दा जम्मा हाम्रो चार पाँचवटा एडजस्टमेन्ट त छ नि है, जम्मा पाँचवटा भन्दा पनि चारवटा हो। र अब हाम्रो यहाँ हेरौँ जुन वर्क ओभरहेड भनेको हाम्रो के हो त खर्च, एक्सपेन्सेस। जुन खर्च चाहिँ कस्ट एकाउन्टमा कति हाल्यो 20,000 भनेर खर्च बुक गर्यो, लेस गर्यो। कस्ट एकाउन्टले खर्च भनेर लेस गर्यो कति 20,000 र फाइनेन्सियल एकाउन्टले चाहिँ खर्च भनेर कति बुक गर्यो 25,000 लेस गर्यो। भनेदेखि अब फाइनेन्सियल एकाउन्टमा के गरेको रहेछ भन्दा चाहिँ 5,000 बढीले, 5,000 कसरी आयो भन्दा 20,000 माइनस 25,000 गर्दा 5,000 बढी चाहिँ के रहेछ भन्दा फाइनेन्सियल एकाउन्टमा चाहिँ बढी खर्च बुक गर्यो, तर कस्ट एकाउन्टमा चाहिँ 5,000ले चाहिँ के गर्यो त कम खर्च चाहिँ बुक गर्यो। भनेदेखि हाम्रो बेस भनेको फाइनेन्सियल एकाउन्ट हो। फाइनेन्सियल एकाउन्टमा यसरी 25,000 बढीले खर्च यसरी मानेको छ भनेदेखि अब हामीले कस्ट एकाउन्टमा पनि के गर्नु पर्यो त एज अ 5,000 पनि हामीले खर्च भनेर बुक गर्न बाँकी रहेछ भनेपछि त्यो 5,000लाई हामीले के गर्नुपर्ने भयो त भन्दा लेस गर्नुपर्ने भयो, किन भन्दा हाम्रो फाइनेन्सियल एकाउन्टमा जे गरेछ हामी त्यही गर्दैछौँ है। त्यो कुराहरू भयो यसमा। लेस भनेपछि अब हाम्रो यहाँ के बन्न जान्छ त हेरौँ यसमा वर्क ओभरहेड ओभर के भयो त ओभर एब्जर्ब इन the केमा भन्दा over absorb in financial account है त। फाइनेन्सियल अकाउन्टमा कति हजारले भन्दा 5,000 बराबरकोले। अब यसपछि अर्को हाम्रो के छ त एडजस्टमेन्ट भन्दा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरहेड, यो पनि हाम्रो खर्च हो भने चाहिँ यो एडमिनिस्ट्रेटिभ ओभर खर्च चाहिँ केमा चाहिँ ओभर एब्जर्ब भएछ अरे? कस्ट एकाउन्टमा। यसको अर्थ के रहेछ भन्दा चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ 8,000 चाहिँ कमले रेकर्ड गरेको रहेछ भने चाहिँ हामीले खर्च कमले घटाउनु पर्ने थियो, तर यो हाम्रो कस्ट एकाउन्टमा चाहिँ 8,000 बढीले घटाएछ भनेदेखि बढी घटाइसकेपछि अब हामीले एड गर्नु पर्यो, यसलाई रिभर्स गरिदिनु पऱ्यो नि त, यसले किन बढी घटाएको त होइन फाइनेन्सियल एकाउन्ट भन्दा पनि। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी के गर्छौँ? एड गर्छौँ। एडमिनिस्ट्रेटिभ ओभरहेड, ओभरहेड होइन ओभर एब्जर्ब्ड है, ओभर एब्जर्ब्ड इन केमा भन्दा कस्ट एकाउन्टमा चाहिँ ओभर एब्जर्ब भएको रहेछ। कतिले भन्दाखेरि अब हाम्रो कतिले एब्जर्ब भएको थियो? 8,000 बराबरकोले है। यो कुरा भयो। र त्यसपछि हाम्रो के छ यसमा? ब्याङ्क इन्ट्रेस्ट आयो है त। Bank interest credited in the financial account. Financial एकाउन्टमा चाहिँ के गरेछ भन्दा ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड भनेको हाम्रो इन्कम हो भने चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ इन्कम भनेर 10,000 बुक गर्यो, तर कस्ट एकाउन्टमा चाहिँ 10,000 भनेर चाहिँ यसले एड गरेको छैन रहेछ भने चाहिँ कि अब फाइनेन्सियल एकाउन्टमा जे गर्यो त्यही गर्नुपर्छ। फाइनेन्सियल एकाउन्टले इन्कम भनेर एड गरेछ भनेदेखि कस्ट एकाउन्टमा पनि यसले एड गर्नु पर्यो भनेपछि अब के गर्छौँ हामी यसमा? ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड है, क्रेडिटेड इन केमा भन्दा फाइनेन्सियल अकाउन्टमा है त। फाइनेन्सियल एकाउन्टमा कतिले भन्दा 10,000ले होइन। र त्यसपछि अर्को हाम्रो के छ लास्टमा? इन्कम ट्याक्स पेड भने चाहिँ इन्कम ट्याक्स पेड भने त्यो जसले पनि इन्कम ट्याक्स आउने भनेको फाइनेन्सियल एकाउन्टमा मात्रै हो। फाइनेन्सियल एकाउन्टमा चाहिँ 20,000ले के गरेछ भन्दा एज इन्कम ट्याक्स भनेर उसले खर्च भनेर लेस गरेछ र हाम्रो कस्ट एकाउन्टमा त खर्च भनेर यसले 20,000 लेसै गरेको छैन। अब यो कस्ट एकाउन्टमा त फाइनेन्सियल एकाउन्टमा जे गर्यो त्यही गर्नु पर्यो होइन। भनेपछि फाइनेन्सियल एकाउन्टमा यदि लेस गरेछ भनेदेखि खर्च भनेर बुक गरेछ भने कस्ट एकाउन्टले पनि गर्नु पर्यो भनेपछि यसले पनि के गर्नु पर्यो भन्दा इन्कम ट्याक्स पेड भनेर लेस गर्नुपर्ने भयो। कति हजार भन्दा 20,000। यसरी चाहिँ हाम्रो जम्मा चारवटा एडजस्टमेन्ट यति गऱ्यो भनेदेखि हाम्रो 5 मार्क्स आउँछ है। यसरी हाम्रो 8,000 प्लस 10,000 गर्दा कति आउनुभयो? 18,000 है। र 1 लाख प्लस 18,000 गर्दा कति आउनुभयो त हाम्रो 1,18,000 आउने भयो। र यसमा हाम्रो 5,000 प्लस 20,000 गर्दा कति आउनुभयो त यसमा 25,000 है त। यसरी हामीले हेर्दाखेरि अब यो के आउनुभयो त net profit as per the financial account है, net profit as per financial account भनेर है कति रहेछ भन्दा यो त हाम्रो लेस गर्नुपर्ने हो। 1,18,000 माइनस 25,000 गर्दा हाम्रो कति आउनुभयो त 93,000 बराबरको हाम्रो के रहेछ भन्दा net profit as per the financial account. यसरी चाहिँ हामीले गर्नुपर्ने भयो है। यति गऱ्यो भनेदेखि हाम्रो 5 मार्क्स आउने भयो। र यो हाम्रो क्वेसन नम्बर 1 पनि यति नै सकिन्छ। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 2 आजको लागि है। क्वेसन नम्बर 2 यसमा के छ भन्दा जुन चाहिँ हाम्रो क्वेसन नम्बर 22मा 2066 सालमा चाहिँ सोधेको रहेछ है त सेट सीमा। The net profit as shown by the cost account is 1,50,000। जुन हाम्रो कस्ट एकाउन्टले चाहिँ नेट प्रफिट कति देखायो भन्दा 1,50,000 है। On verification of the two accounts the following details were ascertained भन्ने कुरा रहेको छ है त। नम्बर आइमा चाहिँ हाम्रो work overhead under recovered in cost account is rupees 15,000 र bank interest credited in the financial account is 6,000 र ओपनिङ स्टक हाम्रो छ यसमा कस्ट एकाउन्टमा 50,000 र फाइनेन्सियल एकाउन्टमा 40,000 है। र provision for doubtful debt in the financial account is 5,000 र a profit of rupees 10,000 on the sales of the old machine was dealt in the केमा भनेको छ फाइनेन्सियल एकाउन्ट है त। रिक्वायर्डमा चाहिँ हाम्रो cost reconciliation statement between the financial and the cost account भन्ने कुरा रहेको छ है त। यसमा अब हामीलाई के को दिएको छ भन्दा नेट प्रफिट कसले दिएको अनुसार भन्दा कस्ट एकाउन्टले दिएको नेट प्रफिट दिएको छ। तर अब हामीले के निकाल्नु पर्यो यसमा net profit as per the financial account. Financial account अनुसार हामीले नेट प्रफिट निकाल्नु पर्यो भनेदेखि यो हाम्रो फाइनेन्सियल एकाउन्ट जेको निकाल्न थालेको हो नि, जेको प्रफिट निकाल्न थालेको हो त्यो नि हाम्रो के हुन्छ बेस हुन्छ भनेपछि यसको बेस हाम्रो फाइनेन्सियल एकाउन्टमा जे गर्यो अब त्यही गर्नु पर्यो यो बेस भइसकेपछि है त। अब यति गरिसकेपछि अब हामीले हेर्न सक्छौँ। र अर्को कुरा के भन्दा चाहिँ हाम्रो ओपनिङ स्टकलाई हामीले के मान्छौँ? जहिले पनि एक्सपेन्सेस मानेर ट्रिट गर्छौँ र हाम्रो क्लोजिङ स्टकलाई हामीले के मान्छौँ त भन्दा इन्कम मानेर चाहिँ ट्रिट गर्छौँ है त। यो कुरा भयो। र अब हाम्रो यहाँ सल्युसन रहेको छ, रिकन्सिलिएसन स्टेटमेन्ट। हाम्रो यसरी यहाँ तिनवटा कोलम आउँछ है त। हाम्रो एउटा आउनुभयो पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट है त। यसरी आउने भयो। यी कुराहरू हुने भयो यसमा। र हामीलाई के दिएको छ त यसमा? नेट प्रफिट एज पर के अनुसार भन्दा कस्ट एकाउन्ट। कस्ट एकाउन्ट अनुसार हाम्रो नेट प्रफिट कति दिएको छ त भन्दा 1,50,000 दिएको छ। र अब हामी यहाँ एड गर्नुपर्ने कुरा एड गर्छौँ र हामी लेस गर्नुपर्ने कुरा हामी यहाँ लेस गर्दै जान्छौँ है त। र अब हेरौँ, यहाँ सुरुमा हाम्रो यहाँ रहेको छ जुन वर्क ओभरहेड भनेको छ। वर्क ओभरहेड भनेको हाम्रो के हो त? खर्च हो। भनेपछि खर्च चाहिँ के भएछ? Under recovered in the cost account. Cost एकाउन्टमा चाहिँ अन्डर रिकभर्ड भएछ भनेपछि हाम्रो फाइनेन्सियल एकाउन्टमा त के भएछ? ओभर रिकभर्ड भएछ। भनेपछि खर्च चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ बढीले रेकर्ड गरेछ 15,000ले। भनेपछि हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ जे गर्यो त्यही गर्नु पर्यो। त्यही भएर अब हामीले फाइनेन्सियल एकाउन्टले 15,000 बढी खर्च बुक गरेछ भनेदेखि हामीले पनि 15,000 खर्च बढी के गर्नु पर्यो? बुक गर्नु पर्यो। खर्चलाई अब हामी जतिखेर नै बुक गर्दाखेरि के गर्छौँ भन्दा खर्च भने त हाम्रो त अब लेस हुन्छ नि त हो। त्यही भएर अब हामी के गर्छौँ? खर्चलाई हामी लेस गर्छौँ। Work overhead under absorbed in cost account है त। कतिले भन्दाखेरि हाम्रो 15,000ले है त। र यसपछि हाम्रो अर्को रहेको छ ब्याङ्क इन्ट्रेस्ट, जुन क्रेडिटेड गरेछ फाइनेन्सियल एकाउन्टमा है त। ब्याङ्क इन्ट्रेस्ट भनेपछि क्रेडिटेड भनेपछि के हो त? इन्कम रहेछ। इन्कम चाहिँ हामीलाई ब्याङ्क इन्ट्रेस्टको रूपमा चाहिँ ब्याजको रूपमा चाहिँ फाइनेन्सियल एकाउन्टमा चाहिँ 6,000ले हालेछ, तर कस्ट एकाउन्टमा त ब्याङ्क इन्ट्रेस्ट भनेर इन्कम भनेर यसले एड गरेको छैन भनेदेखि यसले अब पनि के गर्नु पर्यो? फाइनेन्सियल एकाउन्टमा जे गरेछ त्यही गर्नु पर्यो। त्यही भएर यसले अब के गर्नु पर्यो? Bank interest credited in the financial account भनेर चाहिँ यसले हाल्नु पर्यो। कति छ हाम्रो यसमा? अमाउन्ट बराबर 6,000को है त। Bank interest credited in financial account है त, 6,000 भनेर यसरी आउने भयो। र यसपछि अर्को हाम्रो रहेको छ ओपनिङ स्टक है त। ओपनिङ स्टक चाहिँ हाम्रो कस्ट एकाउन्टमा 50,000 छ र फाइनेन्सियल एकाउन्टमा चाहिँ 40,000 छ। अघि हामीले भनेको थियो ओपनिङ स्टकलाई हामी के मान्छौँ? एक्सपेन्सेसको रूपमा मान्छौँ भनेदेखि अब कस्ट एकाउन्टमा एक्सपेन्सेस भनेर हाम्रो 50,000 बुक गरेको छ भनेदेखि हाम्रो फाइनेन्सियल एकाउन्टमा जम्मा 40,000 छ भनेदेखि यसले के गरेछ भन्दा चाहिँ 10,000 कमले चाहिँ यसले रेकर्ड गरेछ भनेदेखि अब 10,000 कमले रेकर्ड गरेको छ भनेदेखि अब कस्ट एकाउन्टमा त 50,000 चाहिँ रेकर्ड गरेछ, 10,000 बढीले रेकर्ड गरेछ भनेदेखि अब फाइनेन्सियल एकाउन्टमा जे गरेको छ त्यही गर्नु पर्यो। फाइनेन्सियल एकाउन्टमा 10,000 कम रेकर्ड गरेछ भनेदेखि कस्ट एकाउन्टमा पनि 10,000 नै कम रेकर्ड गर्नु पर्यो। कस्ट एकाउन्टमा पनि 40,000 बनाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा अलरेडी यसले 50,000 घटाइसक्यो, अब हामीले यसलाई रिभर्स गर्नको लागि एड गरेर 10,000 गर्छौँ है त। एड 10,000 गर्छौँ। यो भनेको हाम्रो के हो त? ओपनिङ स्टक है। Opening stock over valued in cost account भन्ने कुरा रहेछ है त। 10,000।
र यसपछि हाम्रो के छ? डबल आइभीमा चाहिँ कति छ हाम्रो? Provision for the doubtful debt हाम्रो कति छ इन the financial एकाउन्टमा चाहिँ 5,000 है। प्रोभिजन फर डाउटफुल डेप्ट भनेर चाहिँ हाम्रो यो भनेको खर्च जस्तै मानौँ है, खर्च हो यो। र यसरी फाइनेन्सियल एकाउन्टमा चाहिँ प्रोभिजन फर डाउटफुल डेप्ट भनेर उसले खर्च भनेर लेस गरे त्यो 5,000, तर कस्ट एकाउन्टमा गरे छैन। अब फाइनेन्सियल एकाउन्टमा जे गर्यो त्यही गर्नु पऱ्यो अब कस्ट एकाउन्टमा पनि। त्यही भएर यसमा यसले खर्च बुक गरेछ, लेस गरेछ भनेदेखि अब हामीले पनि के गर्नु पऱ्यो? यो 5,000लाई लेस गर्नुपर्ने भयो है त। के भनेर भन्दा प्रोभिजन फर डाउटफुल डेप्ट्स है, provision for doubtful debts recorded in financial account कतिले? 5,000ले है त। र यसपछि हाम्रो के छ भन्दा भीमा a profit of rupees 10,000 on the sales of the old machine है त। ओल्ड मेसिन सेल्स गर्दा चाहिँ यसले प्रफिट कति मेक गरेछ भन्दा 10,000 बराबरको। अब त्यो चाहिँ जुन चाहिँ यसले प्रफिट भनेर एड गर्यो केमा भन्दा फाइनेन्सियल एकाउन्टमा। यदि फाइनेन्सियल एकाउन्टमा चाहिँ प्रफिट भनेर एड गर्यो तर कस्ट एकाउन्टमा चाहिँ गरेको छैन भनेदेखि अब फाइनेन्सियल एकाउन्टमा जे गर्यो त्यही गर्नु पऱ्यो है हामीले। हाम्रो बेस फाइनेन्सियल एकाउन्ट हो भनेदेखि फाइनेन्सियल एकाउन्टमा यसरी 10,000 भनेर इन्कम भनेर यसले एड गरेछ भनेदेखि अब हामीले पनि के गर्नु पऱ्यो? एडै गर्नु पऱ्यो। Profit on sales of old machine recorded in financial account कति छ हाम्रो यसमा? 10,000 बराबरको है त। यसरी चाहिँ आउने भयो हाम्रो टोटल एडजस्टमेन्ट यति नै हो। यसरी चाहिँ हाम्रो 6,000 प्लस 10,000 प्लस 10,000 गर्दाखेरि हाम्रो कति हुनुभयो त? 26,000 है त, 26,000 आउने भयो। यसरी 1,50,000 प्लस 26,000 गर्दा हाम्रो कति आउनुभयो त? 1,76,000 आउने भयो। र हाम्रो यहाँ लेसमा रहेको छ 15,000 प्लस 5,000 गर्दाखेरि हाम्रो 20,000 रहेको छ यसमा। भनेपछि अब के हुन्छ हाम्रो 1,76,000 माइनस 20,000 गर्दा कति हुन्छ त हाम्रो यसमा? 1,76,000 माइनस 20,000 गर्दाखेरि 1,56,000 चाहिँ आउने भयो। 1,56,000 भनेपछि यो के भयो त भन्दा profit as per financial account यसरी चाहिँ हाम्रो आउने भयो है त। Profit as per financial account. लगभग हामीलाई एक्जाममा सोधिने क्वेसनहरू यस्तै नै हो र है त। आजलाई चाहिँ हामी यति दुईवटा क्वेसन नै सल्भ गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू क्वेसनहरू यसरी नै सल्भ गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। ल।